Follow through र एक्सन स्ट्रेट लाइन।
तर एन्ड रिजल्ट के छ?
फलो थ्रु राम्रो होस्।
फलो थ्रु राम्रो होस्, एन्ड रिजल्ट सबै गर्नुको पछाडिको एन्ड रिजल्ट के, हामी के अचिभ गर्न खोजिरहेको छौँ? फाइनली हामी के गर्न सक्यो भने यो सबै गरेको कुरा ठिक हुन्छ?
पेस बढ्ने, रन आउने,
बडी कन्ट्रोल।
बडी कन्ट्रोल, बल राम्रो। बल र।
धेरै धेरै बाबु, क्रिकेट भनेको ब्याटिङ, बलिङ, फिल्डिङ मात्रै हो, साइन्स होइन है। सबै कुरालाई ब्रेकडाउन गर्नु ठिक होइन। ठुलो वर्ड्सहरू युज गरेर कन्फ्युज गर्नु पनि ठिक होइन। बडी कन्ट्रोल त्यो पुरा सब्जेक्ट पढाइ हुन्छ, 3 वर्षको कोर्स हुन्छ बडी कन्ट्रोल। तिमीहरू यहाँ यदि 10 चोटि गरेर बडी कन्ट्रोल अचिभ गर्ने भए त त्यो 3 वर्षको के काम होइन? Don't make science of cricket all the time. त्यो पढ्नलाई ठिक हो, सुन्नलाई ठिक हो, बडी कन्ट्रोल, अलाइनमेन्ट, यो त्यो। यहाँको एन्ड रिजल्ट भनेको बल ब्याट्सम्यानसम्म एट यो अप्टिमम स्पिड पुर्याउने कुरा हो नि त, होइन? The fastest that you can bowl, होइन? एन्ड रिजल्ट त्यही हो। आफ्नो क्यापेसिटीले, आफ्नो स्ट्रेन्थले भ्याएसम्म सबैभन्दा म्याक्सिमम् स्पिडमा बल कसरी पुग्छ ब्याट्सम्यानसम्म, त्यति हो, होइन? त्यसको लागि त त्यहाँ जति एफर्ट हालिन्छ त्यतिकै एफर्ट यहाँ हालेर पनि करेक्सन गर्नु पऱ्यो नि, होइन? इक्जाममा ह्यान्डराइटिङ राम्रो बनाउनलाई, होइन, इक्जाममा ह्यान्डराइटिङ राम्रो बनाउनलाई टाइम फ्रेमभित्र इक्जाम गर्नुपर्छ नि त, 3 घन्टाभित्र गर्नुपर्छ, होइन? राम्रो ह्यान्डराइटिङ बनाउनलाई। अब हामीले त्यो ह्यान्डराइटिङ इक्जाममा राम्रो बनाउने हाम्रो उद्देश्य हो, होइन? तर हामी के गर्छौँ भने हामी 3 घन्टा लगाएर एक प्याराग्राफ मात्रै लेख्छौँ, होइन? बिस्तारै टाइम लिएर गोलो बनाउने, भत्ता तान्ने, त्यति टाइम इक्जाममा पनि छ। हामीले त्यही 3 घन्टा लगाएर एक पेज लेखेर एक्जाम लेख्न गयो भने त्यही ह्यान्डराइटिङ बन्छ त एक्जाममा? बन्दैन नि, होइन? एक्जाममा टाइम फ्रेम हुन्छ, होइन? त्यसै गरी अब यो ड्रिल गरेर तिमीहरूले ऊ त्यहाँ गएर बल त्यो अलाइनमेन्ट मेन्टेन गर्न सक्छ त? बडीको पोस्चर मेन्टेन गर्न सक्छ? फलो थ्रु मेन्टेन गर्न सक्छ त्यहाँनिर बल फाल्दाखेरि? सक्छ? सक्छ भाइ? तिमी कुरा बुझिरहेछ? हँ, बुझिरहेछ कि छैन? सक्छ त त्यो गर्न? कन्फिडेन्सले बोल न, सक्छ भने सक्छु भन, सक्दैन भने सक्दैन भन। सक्छ?
सकिँदैन।
सकिँदैन, होइन? कारण के त, किन सकिँदैन?
त्यही प्र्याक्टिस नभएर।
गलत प्र्याक्टिस भएर। प्र्याक्टिस त गरिरहेछौ, टाइम इन्भेस्ट त गरिरहेछौ, होइन? अब यहाँनिर ज्यान लाएर फाल्दैनौ, होइन? अनि त्यहाँनिर गएर ज्यान लाउन खोज्छौ। यहाँनिर एफर्ट लाएर फाल्दैनौ, त्यहाँनिर गएर एफर्ट लाउन खोज्छौ। यहाँनिर बल त्यहाँसम्म पुग्ने इन्टेन्सनले फाल्दैनौ, होइन? त्यो जे भए पनि त्यो 20-22 मिटरको डिस्टेन्स त कभर गर्नु पऱ्यो नि। तिमीहरूले फालेको हिसाबले त 2 मिटर पनि कभर गर्दैन बल, है। सो ड्रिलहरू गर्दाखेरि सबैभन्दा पहिलो कुरा दिमागमा राख्ने भनेको बल त्यहाँसम्म पुर्याउनु छ भन्ने कुरा चाहिँ हो, र एट your optimum speed. मान्छेहरू ड्रिल गर्दाखेरि जति त्यहाँ थाक्छ त्यतिकै थाक्छ। सो यहाँ यदि तिमीहरू ड्रिलमा यदि 20 बल 25 बल फालिरहेछौ भने that means you bowled 20-25 balls त्यहाँ पनि। त्यहाँ चाहिँ 6 बल फालेपछि फ्याँ हुने, यहाँ चाहिँ 60 बल फालिसक्यो, पसिना समेत आएको छैन कसैलाई। That means कि त्यो स्टिमुलेसन यहाँ एक्ज्याक्टली त्यही हिसाबले भएन। कुरा बुझ्यो? सो ड्रिल गर्दाखेरि इभन यदि कोही स्ट्रेट लाइनमा पनि ड्रिल गरिरहेको छु भने, होइन, मेरो अलाइनमेन्ट सिधा राख्नु छ भने पनि बाँकीको कुरालाई त कम्प्रोमाइज गर्नु भएन नि, होइन? त्यो बलमा एफर्ट हाल्ने कुरा, स्ट्रेन्थ जेनेरेट गर्ने कुरा, स्पिड जेनेरेट गर्ने कुरालाई उ गरेर कम्प्रोमाइज गरेर खालि म यो लाइन यसरी राखेर यसरी राखेर यसरी गरेर, that's not what you stimulate है। यदि मलाई यही गर्नु पनि छ भने अगाडिबाट हट, अगाडिबाट हट। यदि यही पनि गर्नु छ भने मलाई म पुरै आफ्नो जति स्ट्रेन्थ छ त्यो पुरै स्ट्रेन्थ लाएर गर्छु। फलो थ्रु आफै बन्छ त्यसपछि, मेकानिकल फलो थ्रु बनाउनु पर्दैन है। त्यति दम लाउनु पऱ्यो कि आफ्नो मुखको हुने। तिमीहरू यहाँबाट आएर।